हेलो, नमस्ते सबैजनालाई। आज हामी बीबीएस सेकेन्ड इयरको फाइनेन्स सब्जेक्टको च्याप्टर 2 को न्युमेरिकल प्रब्लमहरू गर्न गइरहेका छौँ। त्यसमा सुरुमा छ 2077 साल क्वेसन नम्बर 16 ए। क्वेसन हेरौँ है ल। Following data apply to Hitech company rupees in thousand. Hitech कम्पनीको डाटाहरू यहाँ तल दिएको छ। के के दिएको छ त भन्दाखेरि cash and marketable securities 100, sales 1000, fixed assets 283.5, net income भनेर 50,000 50 दिएको छ, त्यो थाउजन्ड नै हो। क्विक रेसियो भनेर 2 टाइम्स दिएको छ, current ratio 3 times, days sales outstanding DSO भनेर 40 डेज दिएको छ, रिटर्न अन इक्विटी 12%। अब सोध्दैछ हामीलाई Hitech is not issued any prefer stock. Hitech कम्पनीले चाहिँ कुनै प्रिफर स्टक इस्यु गरेको रहेन रहेछ। Calculation is based 360 days भनेको हामीले अब क्यालकुलेसन गर्दाखेरि चाहिँ डेज इन इयरलाई 360 डेज मानेर गर्नुपर्ने हुन्छ। अब के के सोध्यो त भन्दा एक नम्बरमा एकाउन्ट रिसिभेबल, अनि current liabilities, current assets, total assets र रिटर्न अन एसेट्स सोधेको छ। अब हामी सोलुसनतिर जाउँ। सोलुसन गर्नको लागि सुरुमा एक नम्बरमा हामीलाई सोधेको छ अकाउन्ट रिसिभेबल। अकाउन्ट रिसिभेबल, यो अकाउन्ट रिसिभेबल चाहिँ डिएसओ, हेर्नुहोस् यहाँ डेज सेल्स आउटस्ट्यान्डिङ डिएसओबाट निस्किन्छ। यहाँ 40 डेज दिएको छ। अब त्यहीबाट गरौँ हामी। डिएसओ भनेको days sales outstanding equal to account receivable into days in year divide by annual sales. अब भ्यालु पुट गरौँ। डिएसओ भनेर हामीलाई दिएको छ 40 days equal to account receivable हामीले निकाल्नुपर्ने हो, त्यही भएर यसलाई एकाउन्ट रिसिभेबल नै लेखौँ। डेज इन इयर अघि क्वेसनमा भनेको थियो, हेर्नु त डेज इन इयर भनेर 360 डेज भनेर मान्नु भनेको छ उसैले, त्यही भएर 360 डिभाइड बाई एनुअल सेल्स भनेको 1000 लेख्नु पर्यो। अब क्यालकुलेसन गरौँ। Or 1000 into 40 equal to AR into 360 or 40,000 equal to 360 AR भयो, or 40,000 divided by 360 equal to AR. Therefore AR equal to 111.11. यो हेर्नुहोस् यहाँ यो तिनवटा जिरो चाहिँ किन लेख्यो भन्दाखेरि हामीलाई क्वेसनमा भनेको छ माथि, हेर्नुहोस् है त यहाँ rupees in thousand, rupees in thousand भनेको कारणले गर्दाखेरि हामीले यो तल तिनवटा जिरो एन्सरमा लेखेको हो है। अब 2 नम्बरमा सोधेको छ हामीलाई current liabilities. 2 number current liabilities. Current liabilities सोधेको छ। अब करेन्ट लायबिलिटिजको लागि चाहिँ हामीलाई यहाँ क्वेसन हेर्नुपर्ने हुन्छ। क्वेसनमा हामीलाई करेन्ट रेसियो दिएको छ, क्विक रेसियो दिएको छ है। अब हामी करेन्ट लायबिलिटिज चाहिँ क्विक रेसियोबाट निकाल्छौँ। क्विक रेसियो युज गरौँ formula. Quick ratio equal to quick assets divide by current liabilities. Current liabilities है। क्विक रेसियो भनेर हामीलाई क्वेसनमा दिएको छ 2 टाइम्स दिएको छ। 2 equal to quick assets क्विक एसेट्स भनेको के के हो भन्दाखेरि cash and marketable securities. Cash and marketable securities हेर्नु त यहाँ क्यास एन्ड मार्केटेबल सेक्युरिटिज भनेर 100 दिएको छ। अनि अघि हामीले निकालेको एकाउन्ट रिसिभेबल त्यो जोड्नुपर्छ है। क्यास एन्ड मार्केटेबल चाहिँ एकचोटि यहीँ लेखिदिउँ, cash and marketable securities plus account receivable divide by current liabilities हामीलाई थाहा छैन। करेन्ट लायबिलिटिज है। अब यो हाम्रो यो क्विक एसेट्समा चाहिँ क्लोजिङ स्टक हुँदैन, त्यही भएको कारणले हाम्रो cash and marketable securities plus account receivable अरू आइटम क्वेसनमा दिएको छैन। क्वेसनमा नदिएको कारणले हामीले यति नै इन्फर्मेसन टिप्यौँ। हेर्नु त, cash and marketable securities, sales यो परेन, फिक्स एसेट्स पनि परेन, नेट इन्कम परेन। अब क्विक र करेन्ट रेसियो भनेको त्यो त त्यो अरू क्यालकुलेसन गर्नको लागि दिएको, डिएसओ भनेको एकाउन्ट रिसिभेबल निकाल्नको लागि दिएको। त्यही भएर अहिले हामीले अरू केही हेर्नु परेन, यति दुईवटा हेर्दा पुग्यो। अब टू जस्ताको जस्तै भयो। क्यास एन्ड मार्केटेबल सेक्युरिटिज भनेर हाम्रो दिएको छ 100 प्लस एकाउन्ट रिसिभेबल भर्खरै निकालेको छ 111.11 divide by current liabilities. और अब यो र मल्टिप्लाई हुन्छ, current liabilities to current liabilities CL लेखेँ मैले, to current liabilities equal to 211.11 or current liabilities equal to 211.11 divide by 2. Therefore current liabilities equal to rupees 211.11 divide by 2 गर्दाखेरि कति आयो त हाम्रो भन्दाखेरि 105.55, 105.55 एन्सर आयो। अब 3 नम्बरमा सोधेको छ हामीलाई करेन्ट एसेट्स, करेन्ट एसेट्स निकाल्नुपर्ने छ है। करेन्ट एसेट्स निकाल्नुपर्ने छ। अब हामीलाई दिएको छ करेन्ट रेसियो हैन त। करेन्ट रेसियो कति दिएको छ भन्दाखेरि यहाँ हेरौँ, करेन्ट रेसियो भनेर दिएको छ हामीलाई 3 दिएको छ। त्यही भएर अब current ratio equal to formula के हो त भन्दा हाम्रो करेन्ट रेसियोको formula current assets divide by current liabilities. अब हामीले करेन्ट लायबिलिटिज भर्खरै यहाँ प्रब्लम यहाँ 2 नम्बरमा निकालेको छौँ। हामीले करेन्ट लायबिलिटिज भनेर 105.55 निकालेको छौँ। करेन्ट रेसियो पनि हामीलाई दिएको छ। अब हामी करेन्ट एसेट्स निकाल्न सकिहाल्छौँ। फर्मुलाबाट राखौँ भ्यालु। करेन्ट रेसियो भनेर 3 दिएको छ इक्वल टु करेन्ट एसेट्स हामीलाई थाहा छैन, करेन्ट एसेट्स सिए लेखेँ मैले, करेन्ट एसेट्स हामीलाई थाहा छैन। अब करेन्ट लायबिलिटिज भनेर भर्खरै हामीले 2 नम्बरमा निकालेको छौँ 105.55 यति निकालेको छौँ। अब यसको क्यालकुलेसन गर्दा यसले यता मल्टिप्लाई हुन्छ, यसले यता मल्टिप्लाई हुन्छ, यसको मुनि 1 हुन्छ। त्यो गर्दाखेरि सिएको सिए मात्र भइहाल्यो, 1सँग मल्टिप्लाई गर्दा इक्वल टु 105.55 इन्टु 3 यस्तो हुने भयो। अब therefore current assets equal to rupees कति हुने भयो त भन्दा 105.5 105.55 इन्टु 3 गर्दाखेरि हाम्रो 316.65, 316.65 ब्राकेटमा तिनवटा जिरो, यहाँ पनि तिनवटा जिरो लेख्नुपर्छ है। ल अब 4 नम्बरमा सोधेको छ हामीलाई नम्बरमा के सोध्यो त भन्दा हेर्ने टोटल एसेट्स सोध्यो। टोटल एसेट्स भनेको हामीलाई थाहा पनि छ, current assets plus total assets equal to हामीलाई थाहा छ, के थाहा छ त भन्दाखेरि total assets equal to current assets plus fixed assets. अब हामीलाई करेन्ट एसेट्स भनेर भर्खरै आएको छ, यहाँ हेर्नु त 3 नम्बरमा आएको छ 316.65, 316.65 प्लस फिक्स एसेट्स भनेर हाम्रो क्वेसनमा हेरौँ, फिक्स एसेट्स दिएको छ 283.5, 283.5, 283.5। अब यो प्लस गरिदिउँ, 316.65 प्लस 283.5, यो गर्दा हाम्रो आयो 600.15, 600.15 ब्राकेटमा 3 जिरो। अब त्यो हाम्रो टोटल एसेट्स पनि निक्ल्यो। अब 5 नम्बरमा के सोधेको छ त भन्दाखेरि रिटर्न अन एसेट्स। हेर्नुहोस् है त यहाँ रिटर्न अन एसेट्स 5 नम्बरमा सोधेको छ, return on assets. Net income divide by total assets, total assets है। अब रिटर्न अन एसेट्स निकाल्नुपर्ने छ। नेट इन्कम हामीलाई दिएको छ क्वेसनमा, हेरौँ यहाँ नेट इन्कम भनेर 50 दिएको छ, 50 डिभाइड बाई टोटल एसेट्स भनेको हाम्रो यो टोटल एसेट्स यहाँ हेर्नु त, टोटल एसेट्स भनेको 600.15 आएकै छ मासतिर, 600.15। अब यति गर्दाखेरि रिटर्न अन एसेट्स आउँछ 50 डिभाइड बाई 600.15 भनेको 8.33, 0.0833 or 8.33 percentage, 0.0833 or 8.33 percentage यो क्यालकुलेसन गरेर आएको। अब हाम्रो यो 2077 साल क्वेसन नम्बर 16 हाम्रो सकियो। भिडियो हेरेर बुझ्नुभयो भएन तपाईहरुले प्रतिक्रिया दिन सक्नुहुन्छ। आजलाई यति नै गरौँ, धन्यवाद।